सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आजको चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा म जानकारी दिनेछु भने मौद्रिक नीति मार्फत चाहिँ नेपाल राष्ट्र बैङ्कले चाहिँ लघुवित्तको चाहिँ लाभांशको चाहिँ क्याप पुरानो अवलोकन गर्दै बुँदा चाहिँ पारित गरेको छ। लघुवित्तले चाहिँ अब चाहिँ यसभन्दा अगाडि चाहिँ 15% मात्र लाभांश बाँड्न पाउने सीमा तोकिएको थियो, जुन खारेज गर्ने वा सीमा बढाउने रुपैयाँमा चाहिँ यो बुँदालाई चाहिँ बुझाउन लागेको छ। यस विषयमा म हजुरलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु भने धरमखोला हाइड्रो इनर्जीको चाहिँ भोलि अन्तिम डेट रहेको छ आइपिओ भर्ने, यस विषयमा पनि थोरै जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। साताको चाहिँ पहिलो दिनको नेप्से परिसूचक आज हाम्रो घटेर बन्द भएको छ। आज हाम्रो नेप्से परिसूचकको कुरो गर्नुपर्दा 63.73 अङ्कले घटेर 2858.90 बिन्दुमा झरेको छ। नेप्से परिसूचक चाहिँ 2900 बिन्दुभन्दा तल झरेको छ। नेप्से परिसूचक चाहिँ 8 दिनपछि चाहिँ 2900 बिन्दु तल झरेको हो भने यस आजको दिनको कुरो गर्नुपर्दा सेन्सिटिभ इन्डेक्स 10.37 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स पनि 4.22 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 3.52 अङ्कले घटेको छ। नेप्सेसँगै आजको दिन कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन कारोबार अर्थात् गत बिहिबार चाहिँ 15 अर्ब 98 करोडको सेयर खरिद बिक्री भएको बजारमा आजको दिन 319 स्टकको चाहिँ 1,52,518 पटकको कारोबारमा 13 अर्ब 7 करोड 50 लाख 4 हजार रुपैयाँ बराबरको चाहिँ 3 करोड 22 लाख 60 हजार किता सेयर खरिद बिक्री भएको छ। त्यस्तै आजको दिनको कुरो गर्नुपर्दा आजको दिनको स्टकमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आज दुईवटा स्टक कुन कुन भन्ने आजको दिन चिट्रे टावर र शिव श्री हाइड्रो पावरको शीर्ष मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने थ्री स्टार हाइड्रो पावर पनि 4.5% भन्दा बढीले बढेको छ। स्टकहरूको मूल्य वृद्धि भएको छ भने 4% भन्दा कम रहेको छ। त्यस्तै आजको दिन सानवी इनर्जीको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबारको रकमको आधारमा आजको दिन नेपाल पुनर्बिमा शीर्ष स्थानमा रहेको छ। नेपाल पुनर्बिमा कम्पनीको चाहिँ कुरो गर्नुपर्दा आजको दिनमा 15 करोड 39 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै हिमालयन रिइन्सुरेन्सको पनि शीर्ष स्थानमा रहेको, सेकेन्डमा रहेको छ। हिमालयन रिइन्सुरेन्सको 71 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने हिमालयन डिस्टिलरीको पनि करिब 59 करोडको सेयर किनबेच भएको छ। आजको दिनको कुरो गर्नुपर्दा आजको दिन 13वटा उपसमूह परिसूचक घटेको छ भने जसमध्येमा चाहिँ कुन उपसमूहको कति पुरो परिसूचक घटेको छ भने आजको दिन चाहिँ 3.48% घटेको छ। त्यस्तै आजको दिन लघु बिमा उपसमूहको परिसूचक 3% घटेको छ भने ब्याङ्किङ, लगानी, जीवन बिमा र उत्पादन र प्रशोधन उपसमूहको परिसूचक 2% घटेको छ। नेप्से चाहिँ के कस्तो रह्यो आजको हाम्रो यस विषयमा चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिएँ भने अर्को जानकारी दिन गइरहेको छु। मौद्रिक नीति मार्फत चाहिँ नेपाल राष्ट्र बैङ्कले चाहिँ लघु वित्तको चाहिँ लाभांशको चाहिँ क्याप पुनरावलोकन गर्ने बुँदा पारेपछि लघु वित्तको चाहिँ सेयर लगानीकर्ताको चाहिँ आकर्षण बढेको छ। यसअघि चाहिँ लघु वित्तको चाहिँ मैले अघि नै कुरा गरेँ 15% मात्र लाभांश बाँड्न पाउने सीमा खारेज गर्ने गरी सीमा बढाउने वा रुपैयाँ यो बुँदालाई चाहिँ बुझेका छन्। यद्यपि राष्ट्र ब्याङ्कले चाहिँ सर्किट मार्फत चाहिँ कति प्रतिशतसम्म लाभांश दिन पाउने भन्ने राष्ट्र स्पष्ट पारेको भने अझै पनि छैन। त्यस्तै हाल चाहिँ 12वटा लघु वित्तले चाहिँ गत आर्थिक वर्षको चाहिँ चौथो वित्तीय विवरण प्रकाशित गरेको छ। 12वटा मध्ये 9वटा लघु वित्तले 15% भन्दा बढी लाभांश दिन सक्ने अवस्थामा रहेको छन् भने अहिलेसम्म समाज लघुवित्त, आत्मनिर्भर लघुवित्त, सपोर्ट्स लघुवित्त, गुराँस लघुवित्त, माहुली लघुवित्त, हिमालयन लघुवित्त, उन्नति सहकारी लघुवित्त, इन्फिनिटी लघुवित्त र कालिका लघुवित्त, सिवासी लघुवित्त, नेपाल आरम्भ चौतारी लघुवित्त, सिडिएससी लघुवित्तले चाहिँ सिडिएससी चौतारी लघुवित्तले चाहिँ 2080-81 को चाहिँ चौथो वित्तीय विवरण प्रकाशित गरेको छन्। प्रकाशित विवरणमध्ये सबैभन्दा बढी चाहिँ समाज लघुवित्तले चाहिँ 62% लाभांश दिन सक्ने क्षमता भएको छ भने दोस्रोमा चाहिँ आत्मनिर्भरले चाहिँ 57.07% लाभांश दिन सक्ने क्षमता रहेको छन्। त्यस्तै सपोर्ट्स लघु माइक्रो फाइनेन्सले चाहिँ 41.81%, गुराँसले चाहिँ 34.17%, सिवाइसीले 34.17%, माहुलीले 33.57%, हिमालयन लघुवित्तले 19.76%, उन्नति सहकारी लघुवित्तले 16.57 र इन्फिनिटली लघुवित्तले चाहिँ 16.09% लाभांश दिन सक्ने क्षमता रहेको छ। त्यस्तै कम्पनीले चाहिँ प्रकाशन गरेको वित्तीय विवरण चाहिँ योग्य प्रति सेयर आम्दानीको चाहिँ आधारमा चाहिँ कालिका लघुवित्तले भने साबिकै हाराहारीमा अर्थात् 15%को हाराहारीमा मात्रै लाभांश दिन सक्ने अवस्थामा रहेको छन्। प्रकाशित वित्तीय विवरण अनुसार आरम्भ र चौतारी लघुवित्तले 14% र सिडिएससी लघुवित्तले चाहिँ 8.26% लाभांश दिन सक्ने क्षमता रहेको पनि ग्रामीण विकास लघुवित्त मर्ज प्रक्रियामा रहेकोले समाज लघुवित्तको सेयर मूल्य गत बिहिबार 2372 रुपैयाँ 39 पैसा कायम रहेको थियो। त्यस्तै 57 रुपैयाँ 7 पैसा लाभांश क्षमता रहेको आत्मनिर्भर लघुवित्तको सेयर मूल्य 11वटा लघुवित्तमध्ये सबैभन्दा बढी 5808 रुपैयाँ 88 पैसा रहेको छ। 1600 रुपैयाँ 57 पैसा उन्नति सहकारी लघुवित्तको चाहिँ अन्तिम पटकको कारोबार 2397 रुपैयाँ 19 पैसा कारोबार भएको थियो। त्यस्तै 4100 रुपैयाँ 41 रुपैयाँ 81 पैसा लाभांश दिन सक्ने सपोर्ट्स माइक्रो फाइनेन्सको सेयर मूल्यको कुरो गर्नुपर्दा 2379 रुपैयाँ र 80 पैसा रहेको कारोबार भइरहेको छ। यता चाहिँ 34 रुपैयाँ 17 पैसा लाभांश दिन सक्ने लालीगुराँसको चाहिँ 2282 रुपैयाँ 29 पैसा कारोबार भएको छ। 33 रुपैयाँ 57 पैसा लाभांश क्षमता भएको चाहिँ अर्को लघुवित्त चाहिँ माहुली लघुवित्त भने 1459 रुपैयाँ 58 पैसा अन्तिम कारोबार भयो। साधारणतया 20 भन्दा कम लाभांश क्षमता भएको लघुवित्त 2000 भन्दा कम मूल्यमा कारोबार भइरहेको छन्। 1600 रुपैयाँ 9 पैसा लाभांश क्षमता भएको चाहिँ इन्फिनिटली लघुवित्त चाहिँ 1154 रुपैयाँ 6 पैसा रहेको छ। 1619 पैसा लाभांश क्षमता भएको कालिका लघुवित्त चाहिँ 1093 रुपैयाँ 77 पैसा र 1900 रुपैयाँ 76 पैसा लाभांश दिन सक्ने क्षमता हिमालयन लघुवित्त भने 1051 रुपैयाँ 20 पैसामा कारोबार भइरहेको छ। आजको चाहिँ मैले कारोबारको डिटेल हजुरहरूलाई दिइरहेको छु। अहिलेसम्म वित्तीय विवरण प्रकाशित गरेको लघुवित्तमध्ये सबैभन्दा सस्तो मूल्यमा भएको चाहिँ सिडिएससी लघुवित्तको कारोबार भइरहेको छ, जुन चाहिँ 826 पैसा लाभांश क्षमता भएको सिडिएससीको कुरो गर्नुपर्दा 792 रुपैयाँ 23 पैसा गत हप्ता चाहिँ कारोबार भएको थियो। अब चाहिँ मैले अर्को हजुरलाई जानकारी दिन गइरहेको छु, जुन रहेको छ धरमखोला हाइड्रो इनर्जीको चाहिँ भोलि अन्तिम डेट रहेको छ। आइपिओको बिक्री खुल्ला गरेको छ। कम्पनीले चाहिँ साउनको 15 गतेदेखि सर्वसाधारणको लागि आइपिओ खुल्ला गरेको थियो। भोलि अन्तिम दिन 19 गते रहेको छ। यस्तै कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ 39,50,000 किता सेयर आइपिओ निष्कासन गरी नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाएको थियो। जसमध्ये चाहिँ पहिलो चरणमा चाहिँ 10% 30,500 किता सेयर वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ छुट्याएर 150 किता आइपिओ बिक्री खुल्ला गरिसकेको छ। कम्पनीले चाहिँ बाँकी रहेको चाहिँ 1,45,975 किता सामूहिक लगानी कोषको लागि छुट्याइसकेको थियो र यसले चाहिँ अब सर्वसाधारणको लागि खुल्ला गरेको छ। यसको चाहिँ भोलि अन्तिम दिन रहेको छ भन्दै म छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।